यत्रो यत्रो माछा पाइन्छ ए।
765। सम्पर्क गर्नु मन लाग्यो भनेर हालिदिनु होला।
फोन नम्बर भन्नु त तपाईँको।
98 49।
98 49 अनि
900 900 765।
ए
यत्रो यत्रो माछा खाने भए
खोलाको सहर माछा खान मन लाग्यो भने यहाँ सानदालाई मनोज लामिछानेलाई सम्पर्क गर्नु होला।
अघि होटलमा सम्पर्क
फोन नम्बर अघि भनिसकेँ।
होटलको खै होटलको भने फेरि एकचोटि गर्नु पऱ्यो नि त।
गरिसक्यो। हो भने अघि नै ल ल।
उता होटलको होटल
होटलको
यति होला नि अब।
यत्रो माछा पाइन्छ भनेर यहाँ देखाउनु पऱ्यो नि।
कत्ला हुन्छ नि।
निर्मललाई कति? निर्मललाई 5 किलो।
यहाँ भन्दा त
ऊ यहाँ त्यो टल्किरहेको थियो पाखो हेर्दै यहाँ।
यहाँतिर छैन होइन, कत्ला चाहिँ छ कि भने
त्यो त कत्ला भने त कत्ला भनेको हो।
यो त बोका भन्दा पनि ठुलो भयो नि त है मामा।
त्यो एउटा प्लास्टिकमा हाल्नु नि, त्यो खै प्लास्टिक ल्याउनु दाइ भुँडी हाल्नलाई।
उता नि ऊ हेर्ने मान्छे पनि गर्नु पऱ्यो नि त्यहाँ पुरा उतातिर यो त्योमा हाल्नलाई।
प्लास्टिकमा हाल्नु यो फोहोर।
उता त्यो सानो नानीको
प्लास्टिकमा हालेर उहाँ डस्टबिनमा हाल्नुपर्छ कि।
उयो उसले
ल्याउँदै हुनुहुन्छ। काँडा भित्र भाइ बिस्तारै गर्नुहोस् है। तपाईँलाई थाहा छ मलाई भन्दा बरु।
मैले यो उहाँ मेसिनमा काट्थेँ।
ए अनि भयो भने थाहा भयो मान्छे झोला सोला बिसाउनु न। झोला किन बोक्नु?
हजुरबाको पैसा त्यत्रो आयो।
यो ठुलो बाटा ल्याएर हालेर उहाँ डस्टबिन हालिदिनु पऱ्यो कि दाइ।
डस्टबिन होइन खोलामा बगाउनु झिँगा धेरै आउँछ।
होइन, यो उसले खान्छ नि।
त्यो चाहिँ के त्यो ऊ हो क्या?
अटिन भने
फुक्क परेको है।
खोला बगाइदिनु है दाइ।
होइन, यो बुङ्गुरले खान्छ नि।
त्यो डस्टबिनमा हालिदिनु है तपाईँ होटलमा गएर।
ल्याए है।
2 किलो लगभग।
यो के हो यो?
कानको निकाल्ने
पनि हालिदिनु भाइ।
निकाल्नु त्यहाँ अट्दैन।
ए भाइ, ए दाइ, ल ल यो।
खै त्यो ऊ त खा हुँदैन यसले।
पर्दैन, कानको निकाल्ने मान्छे कानको।
त्यो कानको
अनि त्यो खनेर आउनु, खनेर आउनु।
खन्याउनु, त्यो खन्याउनु।
कानको त्यो खोला खनेर आउनु है, यहाँ झिँगा भन्किन्छ।
खोला होइन, उता डस्टबिन हालिदिनु न।
खोला हालिदिउँ।
ए ल ल हुन्छ।
खोला हालिदिनु।
उसले खान्छ, माछाले खान्छ।
बुङ्गुरले खान्छ कि?
बङ्गुरले खान्छ।
खोला हालिदिनु।
कुकुरको लिन आउने कहिले कहिले, अहिले कुकुरले आएर ल्याएर बेल्ला बनाइदिन्छ।
त्यो यो ओछ्याउनु राम्रो।
त्यो बोरा पखालेर ओछ्याउनु पर्छ माम।
अहिले पहन बोरा यहीँ पखाल्नु अनि।
पहिला टाउको काटेर मात्र।
टाउको अर्को चाकुले काट्थ्यो कि?
ल यो त
बोरा ल्याउनु त मामा।
बियर र माछा।
खाइदियो।
विनय सर यतै बस्नु आज। विनयले खाने भयो। के छ एक एक गिलास खाउँला नि त। विनयले बजाउने भयो।
वेत्रावतीको फलाम खोला भनेर त नयाँ पुल मुनिको फलाम खोलाको।
आँखा त यत्रो भयो है, यता उता यता उता।
अब यता ऊ यहाँबाट सट्ट टाउको निकाल्नु।
धेरै तल नगर्नु।
हो, त्यहाँनिर हाल्नु।
बिस्तारै गर्नु।
मामाले मारेर।
हो नि, हो तालबाट झ्याप्प पौडेर समातेर लिएर आएको।
लुगै मैलो भयो, पाइटै मैलो भयो, मैलो भयो।
झ्याप्पै।
उसले हो नि त झ्यापै समाइन्छ, मान्छे त समाइन्छ झ्यापै।
अझ अर्को ठुलो त नसमा, सानो मात्रै
मान्छे झ्याप झ्याप समाइन्छ।
तैँले काट्थ्यो है, हामी त काम गरेर नि थाहा
कैँची चाहियो कि? कैँची हुन्छ नि।
अझ माथि
चोरहरूलाई झ्याप झ्याप समाइन्छ।
पहिले टाकार्नु माने ढ्याक। बिस्तारै राम्रो सघाउनु पर्ने।
हाम्रो भतिजासँगै जाने हो।
तिनीहरू त फ्याल्ने भइहाल्यो नि त्यो।
ओ दाइ, त्यो
खै कस्तो मिठो हुन्छ नि यो।
बेन्ची।
ल अब यसो गर्नु, काटो काटो।
यसलाई चिरेर
ल्याउ खान्छ।
चिर्नु
हो, त्यो मामाले समात्यो छुट्टै।
कतला त खुर्किया त होला नि।
कतला कहाँ छ?
आन्द्राभुँडी यत्रो मोटो मोटो हुन्छ नि, यस्तो ठुलो माछाको जस्तो हुन्छ।
ओ यहाँ समात अविनाश।
छोरा पहिलाको बहादुरले काट्छ, अहिलेको त यत्रो काट्छ।
होइन, नेवारहरूको पूजा पनि गरेर छेत्रीको छोरोलाई खोजेर काट्न।
तराईमा दुईपट्टि नागा फुली लागेको आइमै पाउँछ।
बदिनी
होइन, अर्कै यो माछा।
तराईमा माछा माऱ्यो भने प्रायः बदिनी त हुन्छ।
माझी माझी
माझी बदिनी।
दुईपट्टि फुल लागेको हुन्छ तिनीहरूले।
फुली लाएन बुलाइ ला भन्नु।
बुलाइ फुली हो भने यता नि फुली यता नि फुली लागेको हुन्छ कि।